आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई एकाइ 2 जसमा शिक्षक, सिकारु र कक्षाकोठा, टिचर, लर्नर एन्ड क्लासरुम भनेर चाहिँ रहेको छ। यसको आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु र आजको टपिक रहेको छ एकदम मैले योभन्दा अघिल्लोमा चाहिँ थोरै थोरै चाहिँ सेयर गरेको थिएँ र आज चाहिँ असल शिक्षकका सामाजिक गुणहरू, अघिल्लो भिडियोमा चाहिँ व्यक्तिगत गुणहरू चाहिँ सेयर गरेको थिएँ भने आज चाहिँ असल शिक्षकका सामाजिक गुणहरू चाहिँ के के हुन् त्यो आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईहरुले चाहिँ यो असल शिक्षकका सामाजिक गुणहरू के के हुन् भन्ने कुरा तपाईले चाहिँ भन्न सक्नुभयो भने अथवा भनौँ तपाईले चाहिँ लेख्न सक्नुभयो भने चाहिँ तपाईलाई चाहिँ यो भिडियो चाहिँ स्किप गर्दा नै हुन्छ, मतलब त्यही कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईलाई चाहिँ थाहा छैन भने चाहिँ असल शिक्षकका सामाजिक गुणहरू के के हुन् त्यो तपाईलाई थाहा छैन भने चाहिँ यो भिडियो तपाईहरुको निम्ति चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। त्यही कुरा आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईलाई चाहिँ यो शिक्षक टिचरको बारेमा चाहिँ यो नोटहरू सेयर गरिरहेको छु र शिक्षक, सिकारु र कक्षाकोठा भन्ने यो युनिटमा चाहिँ शिक्षकको बारेमा चाहिँ सेयर गरिरहेको छु, जसमा चाहिँ मैले तपाईहरुलाई चाहिँ essential qualities of good teachers भनेर चाहिँ थोरै इन्ट्रोडक्सन सेयर गरिसकेको छु। त्यसै गरी basic qualities, instructional practices, personal qualities, अनि त्यसै गरी अब आज चाहिँ म तपाईलाई चाहिँ यो सोसल क्वालिटिजको बारेमा चाहिँ म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। र तपाईहरुले चाहिँ यो जुन कुराहरू मैले तपाईलाई चाहिँ सेयर गरिसकेको छु, यो सेयर गरिसकेको कुरा तपाईले चाहिँ यदि बिर्सिनु भयो भने तपाईले चाहिँ त्यसलाई याद गर्न सक्नुहुन्छ। पर्सनल क्वालिटिजहरू, इन्स्ट्रक्सनल प्र्याक्टिसेसहरू, बेसिक क्वालिटिजहरू यो तपाईहरूले चाहिँ बिर्सिनु भएको छ भने चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ याद गर्नुहोस्, ताकि तपाईलाई चाहिँ आउने तपाईले चाहिँ अगाडि बढ्दै जाँदाखेरि तपाईलाई चाहिँ सजिलो हुन्छ। र आज चाहिँ सोसल क्वालिटिजको बारेमा चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ असल शिक्षकका सामाजिक गुणहरू, social qualities of good teacher भन्दाखेरि मैले तपाईलाई चाहिँ यसरी यो नोट गरेको छु। पहिलोमा रहेको छ पक्षपात रहित, इम्पार्सियालिटी, स्पष्ट वक्ता, ब्ल्याटेन्ट, सहयोगी, कोअपरेटिभ, मानवीय सम्बन्ध, ह्युमन रिलेसन, सेवाको भावना, सर्भिङ एटिट्युड, विश्वसनीय के अरे विनयशीलता, रेस्पेक्टफुल, नेतृत्व प्रदान गर्ने, लिडरसिप एबिलिटी, समुदायको ज्ञान, नलेज अफ कम्युनिटी। यसरी चाहिँ मैले यो नोट गरेको छु। यो आठवटा यहाँनिर चाहिँ पोइन्टहरू रहेको छ। यो कुरा तपाईँले चाहिँ याद गर्नुहोस्। पहिले सुरुमा चाहिँ यो याद गरिसकेपछि र यो बाहेकको अरू पनि सामाजिक गुणहरू अरू पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यो कुरालाई पनि एड गरेर तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। के के हुन् सामाजिक गुणहरू, के के हुन् सोसल क्वालिटिजहरू चाहिँ गुड टिचरको चाहिँ भनेर चाहिँ तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। म थोरै थोरै यसको यो म तपाईँलाई चाहिँ यो सुनाउने छु पढेर। सुरुमा चाहिँ रहेको छ पक्षपात रहित। शिक्षकले सबै वर्ग धर्मका बालबालिकाहरूप्रति समान व्यवहार गर्नुपर्दछ। यो चाहिँ एकदम छोटो रहेको छ, छोटो छोटो कुराहरू चाहिँ यसमा चाहिँ रहेको छ। म तपाईँलाई चाहिँ यो सुनाउने छु। र त्यसै गरी दोस्रोमा चाहिँ रहेको छ स्पष्ट वक्ता भनेर रहेको छ। अरू पनि तपाईँले चाहिँ अरू पनि एक्सप्लेन गर्न पनि तपाईँले चाहिँ सक्नुहुन्छ। शिक्षकले दोधारे कुरा नगरी स्पष्ट रूपमा प्रस्तुत हुनुपर्दछ भनेर रहेको छ। यो चाहिँ स्पष्ट वक्ता भनेर चाहिँ रहेको छ। त्यसै गरी सहयोगी, असल शिक्षकले विद्यार्थीको सहयोगी, मद्दतगार, सल्लाहकार हुन्छन्। यो चाहिँ सहयोगी हुनुपर्छ भनेर चाहिँ यो रहेको छ। त्यसै गरी मानवीय सम्बन्धमा एउटा शिक्षकले विद्यार्थी, अभिभावक तथा समुदायसँग सुमधुर सम्बन्ध राख्नुपर्दछ। सुमधुर सम्बन्ध राख्नुपर्दछ, मानवीय सम्बन्ध भनेर चाहिँ रहेको छ। त्यसै गरी 5 नम्बरमा सेवाको भावना। असल शिक्षकले सेवारत भावना राखी विद्यार्थी हित र राष्ट्रहितमा निरन्तर निरन्तर लागिरहनु पर्दछ भने चाहिँ यो सेवाको भावना चाहिँ रहेको थियो। त्यसै गरी विनयशीलता। एउटा असल शिक्षकले विनम्रतापूर्वक व्यवहार गर्दा सम्पूर्ण विद्यार्थीहरूमा सोही गुणको विकास हुन्छ। यो चाहिँ विनयशीलता, रेस्पेक्टफुल भनेर चाहिँ रहेको छ। त्यसै गरी नेतृत्व प्रदान गर्ने भनेर साथमा चाहिँ असल शिक्षकले पथ प्रदर्शक, व्यवस्थापक, सल्लाहकार आदिको रूपमा शैक्षिक नेतृत्व प्रदान गर्नुपर्दछ। यो चाहिँ लिडरसिप एबिलिटी भनेर चाहिँ रहेको छ। नेतृत्व प्रदान गर्ने गुण चाहिँ असल शिक्षकमा चाहिँ, गुड टिचर्समा चाहिँ हुनुपर्छ भन्ने चाहिँ यो रहेको थियो। त्यसै गरी समुदायको ज्ञान भनेर चाहिँ रहेको छ। असल शिक्षकलाई आफ्नो समुदायको सभ्यता, संस्कृति, भूगोल, ऐतिहासिक पक्ष, आर्थिक स्तर आदिको बारेमा चाहिँ ज्ञान हुन आवश्यक छ। यो चाहिँ समुदायको ज्ञानभित्र चाहिँ रहेको थियो। एकदम छोटो छोटो यसमा चाहिँ एक्सप्लेन रहेको छ यस यो व्याख्या। तपाईँले चाहिँ यो बाहेकको अरू पनि तपाईँले चाहिँ खोजेर चाहिँ तपाईँले चाहिँ यसमा नोटमा, तपाईँहरूको नोटमा चाहिँ तपाईँले चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ र एक्सप्लेन गर्ने कुराहरू रहेको छ, त्यो पनि तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई यो छोटो यो नोट मैले तपाईँलाई सेयर गरेँ, असल शिक्षकका सामाजिक गुणहरू, social qualities of good teachers भन्ने यो मैले तपाईँलाई सेयर गरेँ। आउने समयहरूमा म तपाईँलाई चाहिँ अरू बाँकी रहेको टपिकहरू पनि यसरी नै चाहिँ नोटहरू चाहिँ सेयर गर्ने नै छु। छोटो छोटो नोट सेयर गर्दा तपाईँलाई चाहिँ आजको तपाईँले जुन यो भिडियो हेर्दै हुनुहुन्छ, आज तपाईँले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यो तपाईँले चाहिँ याद गर्नुहोला र आउने समयमा अरू बाँकी रहेको कुराहरू सेयर गर्दाखेरि त्यो पनि तपाईँले चाहिँ डेली तपाईँले चाहिँ याद गर्ने कोसिस गर्नुहोस् र योभन्दा अघिल्लोको पनि तपाईँले चाहिँ याद गर्ने कोसिस गर्नुहोस्, त्यो पनि याद गर्न सक्नुहुन्छ। र म चाहिँ एकदम ढिलो भइरहेको छु, मैले तपाईँलाई चाहिँ भनिरहेको छु कि तपाईँहरू कोर्स धेरै अगाडि पुगिसक्यो होला। यो तपाईँहरूको निम्ति रिभाइज पनि हुन्छ, रिभाइज गर्न सक्नुहुन्छ र तपाईँले जहाँ पढ्दै हुनुहुन्छ, जति तपाईँहरूको कोर्स छ त्यो पनि तपाईँले त्यसमा पनि याद गर्दै गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका कुराहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।